हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 5.4 कै पार्ट 3 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो अभ्यासतिरको यो प्रश्न नम्बर 7 तिर चाहिँ लागौँ है। 7 हेर्नुहोस् त, निम्न जग्गाहरूको क्षेत्रफललाई निम्नानुसार रूपान्तरण गर्नुहोस् भनेको छ। यतापट्टि क्षेत्रफल दिएको छ अ I E भनेर, यता चाहिँ चेन्ज गर्नुभयो भने जस्तो कमा, यसलाई चाहिँ हामीले रोपनीमा पनि आनामा पैसा दाम यिनीहरूमा चाहिँ अर्थात् आरएपिडी यसमा चाहिँ हामीले रूपान्तरण गर्नुपर्ने छ है। अब कसरी गर्ने, क भित्रको हाम्रो अ को है, क भित्र पनि अ को चाहिँ यहाँ हामीलाई दिएको कति छ हेर्नुहोस् है, 3056 वर्ग फिट छ है, वर्ग फिट छ। अब सबभन्दा पहिला यहाँनिर रोपनीमा हामीले चेन्ज गर्नुपर्छ। यहाँ हामीले जान्नुपर्छ एक रोपनी, साइडमा लेख्दै जाउँ, एक रोपनी भनेको हामीले यता बुकमा हेर्ने हो अनि गर्ने है। एक रोपनी भनेको एक रोपनीमा चाहिँ कति वर्ग फिट हुँदो रहेछ भन्दाखेरि यही हुन्छ है, 5476 वर्ग फिट हुँदो रहेछ है, यस्तो हुँदो रहेछ। अब यसलाई वर्ग फिटमा गर्दा के गर्ने, 3056लाई यसले भाग गर्नुपर्छ, बुझ्नुभयो भएन? रोपनी वर्ग फिटलाई हामीले रोपनीमा ल्याउनु पर्यो भनेपछि सानो भ्याल्यु आउँछ होइन, वर्ग फिट भन्दा रोपनी ठुलो हो, त्यसैले अब यसका तर यसले भाग गर्यो भनेपछि यो वर्ग फिटले चाहिँ रोपनीमा ल्याउन चाहिँ भाग गर्नुपर्छ यसले चाहिँ, बुझ्नुभयो? 5476, 5476 भाग गरौँ। यो केमा आएको हो भन्नु पनि होला है, यो चाहिँ रोपनीमा आएको है, रोपनी। यहाँनिर म भाग गरेर भाग गर्छु है, हेर्नु होला, क्यालकुलेटरको प्रयोग गर्ने। डिभाइडेड 3056 डिभाइडेड 5476, यसो गर्दा आयो 0.558, 558 अनि 07 आइरहेछ। त्यो 7लाई हटाएर यहाँ 1 चाहिँ गर्न सक्छौँ है। यो के आयो, रोपनी, रोपनी आयो है, रोपनीमा आयो। अब हामीले रोपनीलाई चाहिँ केमा चेन्ज गर्नुपर्ने छ, रोपनीलाई हेर्नुहोस् त, रोपनी पछि के भनेको छ, आना, आना गर्नुपर्ने छ। हामीलाई थाहा छ यसलाई चाहिँ एक रोपनीमा चाहिँ कति आना हुन्छ, आना 16 आना, 16 आना हुन्छ हो कि होइन? त्यसैले अब रोपनीलाई आनामा ल्याउनु, ठुलो रोपनी हो सानो आना भनेपछि गुणन गर्नु पर्यो, 0.5581 इन्टु 16, केमा आयो यो आना है, इन्टु 16 गरिहालौँ। यसो गर्दा कति आयो, 8.9291 है, केमा आयो, आनामा आयो है। यसलाई यसरी अलिकति सजिलो हुन्छ, आनापछि हामीले पैसामै ल्याउनु पर्ने हो। यसलाई यसो गरौँ, 8 प्लस यो भनेको 0.9291, यो आनै हो है, अहिले टुक्राएर लेखे मात्रै, जोडेपछि यता आउँछ। त्यसो किन गरे भन्दाखेरि रोपनीमा त 0 आयो, तर आना चाहिँ अहिले हामीलाई काम लाग्छ, किन अहिले अन्तिममा भन्ला म, अन्तिममा लेख्दाखेरि एकदमै काम लाग्छ यो। 8 आना हो यो होइन, 8 आना हो प्लस 8 आना प्लस यो चाहिँ के हो हाम्रो, यो चाहिँ के हो, यो पनि आनै हो हुन त, तर एक आना, आनापछि केमा पैसा, एक आनामा 4 पैसा हुन्छ, 4 पैसा हुन्छ। त्यसैले 0.29291 इन्टु कतिले मल्टिप्लाई गर्ने, 4ले। यो पैसामा आउँछ है, यति भइहाल्छ पैसा। 8 आना त भइहाल्यो। यो पैसामा आउँछ, कति आउँछ है, इन्टु यसो गरौँ 0.92929191 इन्टु 4। यसो गर्दा यो आइरहेछ 3.7164 पैसा। आना पनि आयो, पैसा पनि आयो, आना पैसा। अब दाम है, दाम कसरी निकाल्ने हेर्नुहोस्। यो 8 आना त छँदैछ, 8 आना त छँदैछ, 8 आना छँदैछ है। यसलाई चाहिँ हामी यो 8, यो पैसा, अब पैसालाई हामीले केमा निकाल्ने हो, दाममा निकाल्ने हो। पैसालाई त दाममा निकाल्नका लागि पनि हामीले कुरो बुझ्दै हुनुहुन्छ नि, पैसालाई हामीले दाममा निकाल्दाखेरि पनि सजिलो हुन्छ, गाह्रो त हुँदैन। ए जसरी यहाँ गर्यो त्यसै गर्ने त हो। 3 आना र पनि थप्यौँ नि यहाँनिर, अलिकति सजिलो हुन्छ। 3 आना र है, 3 आना र यति। अब 3 आना र कति छ, यसलाई अलिकति सजिलो यसरी गर्नु, 3.7164। यो चाहिँ हेर्नुहोस् टुक्र्याउँ प्लस होइन, यसो गरौँ, यसो यसो एकैछिन, 3 प्लस 3 त छँदैछ, त्यो पछाडिको छ नि यसलाई अलग लेखौँ त कति हो, 0.7164। यो हुन चाहिँ के हो, पैसै हो, पैसै हो नि, 8 आना हो। यो पैसालाई टुक्राएर 3 प्लस यो बाँकी बचेको उताको लेखेको, यो जोड्दाखेरि यही आउने त हो नि, बुझ्दै हुनुहुन्छ नि। अब यसो गरौँ, 8 आना छँदैछ है, र 3 पैसा हो, यो पैसा हो, 3 पैसा, यसलाई कमा गरिदिउँ न, अब यो टुक्र्यायो होइन। अनि 3 पैसा र अब यसलाई चाहिँ है यसो गरौँ न, 0.7164 इन्टु 4 गरे, 4 चाहिँ अब आयो दाममा। किन यसो हुन्छ भन्दाखेरि यहाँनिर लेख पनि दिएँ मैले, 1 पैसा भनेको 4 दाम हो, 1 पैसा भनेको के हो, 4 दाम हो, 1 पैसा भनेको 4 दाम है। अब हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला, यहाँनिर 8 आना त छँदैछ हाम्रो, हेर्नुहोस् इक्वल टु 8 आना कमा 3 पैसा पनि छँदैछ, 3 पैसा पनि छँदैछ। र अब हेर्नुहोस् है, मैले मल्टिप्लाई गर्छु, कति छ, 0.7164, 7164 इन्टु 4 कति आयो यो, 2.8656 दाम आयो है। कुरो बुझ्दै हुनुहुन्छ नि। हामीले यसरी चाहिँ भन्न सक्छौँ। अब एप्रोक्सिमेट गरेर यसलाई चाहिँ 8, हेर्नुहोस् त, यसलाई चाहिँ एउटा बढाएर 6, फेरि यसलाई घटाएर 6 भयो, यसलाई 7, यति पनि लेख्न सक्छौँ दाम है, एप्रोक्सिमेट गरेको हो। अब हेर्नुहोस् है, यहाँ आना पनि आइरहेछ, पैसा पनि आइरहेछ, दाम पनि आइरहेछ, तर के चाहिँ आएन भन्दाखेरि यहाँनिर हाम्रो सुरुमा रोपनी चाहिँ आएन, रोपनी चाहिँ आएन है, रोपनी चाहिँ आएन। कुरो बुझ्नुभयो भएन? 3056 वर्ग फिट भनेको यहाँ 0 रोपनी, यहाँ रोपनी छैन भन्नु खोजेको होइन। यहाँ यसरी लेख्न सक्छौँ है, लेखे पनि हुन्छ नलेखे पनि हुने हो त। यहाँ जी कति 3056 वर्ग फिट भन्नु 0 रोपनी हो, 0 रोपनी हो। त्यसो भए त्यसो भए हामी यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि रोपनी चाहिँ 0 0 यसरी लेख्ने। हेर्नुहोस् त, रोपनी 0 यसरी 1 8 आना, पैसा चाहिँ 3, अनि दाम चाहिँ कति त हाम्रो 2.87, 2.87। के के भन्ने बुझाउँछ यसलाई? 0 रोपनी, 8 आना, 3 पैसा र 2.87 दाम भन्ने चाहिँ बुझाउँछ। यसरी चाहिँ हामीले यस्ता प्रश्नहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै हामी अरू प्रश्नलाई पनि यहाँनिर अगाडि गर्छौँ है। यहाँनिर यो पनि लाग्न सक्छ, 3056 वर्गफिट भनेको रोपनीमा कति हो भन्न सक्छ, किन 0 भयो भन्न सक्नुहुन्छ, त्यो मनमा लाग्न सक्छ। हेर्नुहोस् त, एक रोपनी हुनका लागि त 5476 वर्गफिट हुनुपर्छ, त्यसैले यति छैन, यसलाई हामीले 0 मानेर अगाडि बढ्छौँ है। रोपनी चाहिँ 0 छ भन्छौँ, 0 मान्नुपर्छ। कुरो बुझ्नुभयो कि भएन? यसरी चाहिँ हामीले गर्ने, अरू पनि यसरी नै अगाडि गर्छौँ है। ल, अर्को प्रश्न हेर्नुहोस् त, अर्को यसमा आमा के भनेको छ हेर्नुहोस् त, यो होला है। यहाँ हाम्रो कति दिएको छ? 142685 वर्गमिटर है। अब यसलाई चाहिँ हामीले, अब हामीलाई यहाँनिर के थाहा हुनु पर्यो भन्दाखेरि वर्गमिटरमा चाहिँ वर्गमिटर दिएको छ हैन। एक रोपनीमा, एक रोपनी बराबर चाहिँ हाम्रो कति वर्ग फिट हुन्छ भन्दाखेरि एक रोपनीमा चाहिँ हाम्रो वर्ग मिटर, वर्ग फिट होइन, वर्ग मिटर 508, 508.72 वर्गमिटर हुन्छ है, वर्गमिटर हुन्छ। एक रोपनीमा यति वर्गमिटर हुन्छ भनेपछि हामीले यसलाई चाहिँ 1426.85 लाई भाग गर्नुपर्छ, कतिले? यसले 508.72 यो वर्गमिटरमा आयो, वर्गमिटरमा, वर्गमिटर होइन रोपनीमा आयो, वर्गमिटरलाई रोपनीमा आयो है, रोपनीमा आयो। अब भाग गरेर हेरौँ, है। 1426.85 divided 508.72। यो आयो हाम्रो 2.8080478, 8080478। यो चाहिँ आयो केमा? रोपनी। यसलाई चाहिँ अलिकति टुक्राएर लेख्न सकिन्छ, हेर्नुहोस् त, 2 प्लस ए, अब यता चाहिँ है, यता चाहिँ 0.80478, यो रोपनी नै हो, रोपनी नै हो है। अब हेर्नुहोस्, यो दुई रोपनीलाई अलग गरौँ, दुई रोपनी त भयो, अब यो पछाडि छ नि, र यो चाहिँ 0.80478 छ नि। अब हामीलाई रोपनी पछि के हो, त्यसपछि आना, एक रोपनीमा 16 आना हुन्छ, एक रोपनी बराबर कति हुन्छ? 16 आना हुन्छ होइन। त्यसो हो भने इन्टु कति गर्ने यहाँनिर? इन्टु 16, इन्टु 16 गर्दा यो केमा आयो? आना, लेखेँ है मैले, आनामा आयो। अनि दुई रोपनी छँदैछ है, यो दुई रोपनी छँदैछ र यो चाहिँ गुणन गरौँ है, 0.80478, 478 into 16, 12.87648, यो आनामा आयो है, आनामा आयो। फेरि 2 रोपनी, मैले कमा गरेँ, यो 12लाई 12 प्लस 0.87648 आना लेख्न पाइन्छ है। पाइयो नि, यो जोडेर यही आउने त हो नि, यो प्लस यो गर्दा यो आउँछ। 2 रोपनी छँदैछ, 2 रोपनी छँदैछ है, कमा 12 आना पनि छँदैछ, यो 12 आना हेर्नुहोस् है, आना पनि छँदैछ। र यो चाहिँ अब 0.87648। अब आनालाई चाहिँ पैसामा ल्याउनलाई चाहिँ एक आना भनेको चाहिँ, एक आना भनेको 4 पैसा हैन, 4 पैसा, 4 पैसा भनेपछि 4ले गुणन गर्ने, केमा आयो यो? पैसामा आयो, पैसामा आयो है। 2 रोपनी छँदैछ, 12 आना छँदैछ, 12 आना हो है, यो आना छँदैछ। अब र यसलाई गुणन गरेर हेरौँ है, 0.87648 इन्टु 4, 3.50, 3.50 9 5 0 5 9 2, 5 9 2 पैसा। फेरि के गर्ने, फेरि के गर्ने हेर्नलाई, 2 रोपनी छँदैछ, 2 रोपनी छँदैछ, 12 आना पनि छँदैछ, 12 आना पनि छँदैछ र यसलाई चाहिँ 3 प्लस 0.050 50592 592 पैसा पैसा। अब यसलाई यसरी लेख्ने, 2 रोपनी 4 आना कमा 3 पैसा, 3 पैसा र 0.50592। अब यसलाई चाहिँ पैसालाई दाममा ल्याउन 4ले गुणन गर्ने, किन दाम भयो है, किन यसो गरे यहाँनिर भन्दाखेरि एक पैसा भने त कति हो, 4 दाम हो है, 4 दाम हो, एक पैसा भनेको 4 दाम हो। त्यसैले अब हेर्नुहोस् त, 2 रोपनी छँदैछ, 4 आना छँदैछ, 3 पैसा छँदैछ र अन्तिममा गुणन गर्ने 0.50592 इन्टु 4 गर्दा आयो 2.023 पछि 6 छ, यसलाई 3लाई 4 गर्दा पनि हुन्छ। आन्सर केमा कति छ, 02 मात्रै रहेछ र 02 यति मात्रै छ। 12 आना 13, ठिक छ है, 2 रोपनी 12 आना 3 पैसा 2.0 दाम है, 2.02 दाम। यसलाई अर्थात् यसलाई यसरी पनि लेख्न सकिन्छ। कसरी लेख्ने भन्दाखेरि हेर्नुहोस् त, 2 रोपनी 12 आना 3 पैसा र 2.02 भनेर लेख्न सकिन्छ है। यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ भन्न खोजेको है। कुरो बुझ्दै हुनुहुन्छ है। यसरी चाहिँ लेखिन्छ है। अब यो ब्राकेटमा चाहिँ रोपनी लेख्ने चलन छ, अघिको प्रश्नमा नलेख्या भए पनि यसो जोड्नु होला है। रोपनी, ए 2 रोपनी, यो आना पैसा दाम ब्राकेटमा कुनमा हो भन्दाखेरि कुन कसरी हो यो के हो भन्ने देखेको छ। यो अन्तिममा रोपनीले यो रोपनी हो, यसरी ब्राकेटमा रोपनी देख्ने बित्तिकै के हुने भयो, रोपनी आना पैसा दाम हो भन्ने यसरी सिरियल जानलाई हामीले यसरी चाहिँ सजिलो हुन्छ, बुझिन्छ। त्योभन्दा अगाडिकोमा पनि नलेख्या भए यसरी ब्राकेटमा लेख्नु होला। यसलाई चाहिँ यसरी लेख्न सकिन्छ है।
ल, यो ईमा पनि हेर्नुहोस् त कति छ, 5026.80 वर्ग फिट छ। यसलाई हेर्नु होला है, कसलाई हामीले 5026.80 यो वर्ग फिट है, वर्ग फिट हो। यसलाई चाहिँ हामीले 5026.80लाई रोपनीमा ल्याउनु पर्यो भने हामीलाई थाहा छ एक रोपनी बराबर 5476 वर्ग फिट हुन्छ भनेर थाहा छ हामीलाई, होइन? के गर्ने, 5026.80 भाग गर्ने यसले 5476, 5476ले डिभाइड गर्ने, कति आउँछ हेरौँ है। 5026.80 डिभाइडेड 5476। अब हेर्नुहोस् यो चाहिँ केमा आउँछ भने मैले रोपनीमा आउने हो। अनि कति आयो, 0.9191797, 7 पछि 9 छ, 7 पछि 9 छ है। त्यसो गरौँ न, 9 पछि फेरि 6 छ, 6लाई 7 लेख्नु केही फरक पर्दैन, 5वटा अङ्क लेखिदिउँ होइन। त्यसपछि पनि अर्को 9 छ, त्यति लेख्दा केही फरक पर्दैन। रोपनी है, रोपनी हामी यतै एप्रोक्सिमेट गर्दा पनि हुने हो। अब हेर्नुहोस् त यो रोपनीमा आयो, यसलाई चाहिँ यो रोपनीलाई चाहिँ हामीले आनामा ल्याउनु पर्यो होइन। भनेपछि के गर्ने, एक आना भनेको एक रोपनीमा कति आना हुन्छ, एक रोपनीमा 16 आना हुन्छ होइन। 16 आना हुने भएपछि के गर्ने, यसलाई चाहिँ 0.917997 इन्टु 16 केमा आयो, आनामा आयो, इन्टु 16 कति आयो, 14.6875, 6875 पछि 9 छ, यसलाई 1 गरौँ है, आना आना आयो है। अब यसलाई टुक्राइ ल्याउँ, 14.0.686875, यो 1 नलेखे पनि हुन्छ, केही फरक पर्दैन। यो के भयो, आना भयो होइन, आना। अनि यो 14 छँदैछ, 14 आना छँदैछ र यो चाहिँ केमा, पैसामा, पैसा आना पछि के, पैसामा ल्याउनलाई 0.6875 इन्टु 4 गरेँ। किन गरेँ, केमा आयो, पैसामा आयो। किन 4 गरेँ, इन्टु 4 किन गरेँ भन्दाखेरि एक आनामा चाहिँ कति हुन्छ, 4 पैसा हुन्छ, त्यसैले 4ले गुणन गरेको है। अनि अब हेरौँ है, 14 आना कमा गर्ने, अब यो होइन कमा होइन, र 0.6875 इन्टु 4 गर्दाखेरि 2.7575 पैसा आयो। यसलाई यसरी लेखौँ, 14 आना कमा यो 2 त पैसै छ है, यसलाई प्लस गरेर लेखे पनि हुन्छ न, डाइरेक्ट लेखौँ न, प्लस यो 2 पैसा छ है, पैसा र बाँकी बचेको हेर्नुहोस् के हो यो, यसरी लेख्दा भन्दा नि ल ठिकै छ, यसरी लेख्दा पनि फरक पर्दैन। 0.75 होइन, यसलाई यसरी लेख्ने होइन, उसरी नै लेखौँ, र 2 त छँदैछ, प्लस 0.75 पैसा, यसलाई टुक्राएर लेख्ने है, यसरी 75 पैसा। यसो गरौँ, अब 14 आना यता छँदैछ है, हेर्नुहोस् है, 14 आना यो 2 पैसा पनि लेखौँ है, 14 आना कमा 2 पैसा र यो बाँकी छ नि 0.75, 0.75लाई मैले 4ले गुणन गरेर यसलाई के लेखिदिएँ मैले, दाम लेखेँ। किन लेखेँ होला दाम? किन भन्दाखेरि एक पैसामा चाहिँ 4 दाम हुन्छ, एक पैसामा चाहिँ हाम्रो कति हुन्छ, 4 दाम हुन्छ। एक पैसामा कति हुन्छ, 4 दाम हुन्छ। अब मिलाएर लेखौँ है, 14 आना 2 पैसा र कति, 0.75 into 4 equal to 3, 3 पैसा है, 3 पैसा ठिकै हो है, 3 पैसा। कुरो बुझ्दै हुनुहुन्छ नि, 3 पैसा है। अब यसलाई चाहिँ यसरी लेख्नु छ, अर्थात् यसलाई हामी यसरी लेख्न सक्छौँ है, अर्थात् 14 आना होइन, यसो यो भनेको चाहिँ यो पनि यो जो छ नि यो एक रोपनी बराबर छ त छैन, एक रोपनी हुनलाई चाहिँ यति हुनु पऱ्यो नि। त्यसैले यहाँ चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि यो 5026.80 वर्ग फिट छ, यसलाई चाहिँ हामीले 0 रोपनी भनेर मानौँ। यसो मान्दाखेरि हेर्नुहोस् त, रोपनीमा 0, रोपनीमा 0, हेर्नुहोस् त आनामा त आइसकेको छ 14, अनि पैसा 2, दाम चाहिँ 3। यो रोपनीमा है, रोपनीमा भयो, सुरुको रोपनी हो, त्यसपछिको त अब रोपनी भनेपछि पैसा आना पैसा दाम भन्ने आइहाल्छ। त्यो चाहिँ ब्राकेटमा यसरी लेख्नुपर्छ है, यसरी चाहिँ यसलाई पनि गर्ने। ल योलाई अलिकति छिटो होला भनेर मैले यहाँ लेखेर राखिदिएँ। हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो के छ, यो इमा चाहिँ 2167.24 मिटर चाहिँ क्षेत्रफल छ, वर्गमिटर चाहिँ है। अब यसलाई चाहिँ एक रोपनी बराबर 508.72 वर्गमिटर हुन्छ। त्यसैले यो जो छ वर्गमिटरलाई यसले 508.72 हो है, यो 72 दुईले चाहिँ भाग गर्दाखेरि चाहिँ यो रोपनीमा आयो, कति आयो, 4.2603 रोपनी आयो। 4 प्लस बाँकी बचेको यो 0.2603लाई अलग गर्यो, यो रोपनी नै हो अहिले, 4 रोपनी र यो पनि के हो, यति रोपनी। अब यसलाई रोपनीलाई हामीले आनामा ल्याउनु पर्ने हो, हो कि नि? यो बचेकोलाई यो रोपनी अलग भइहाल्यो, यो बचेको रोपनीलाई आनामा ल्याउनु 16ले गुणन गर्यो, किन एक रोपनी बराबर 16 आना हुन्छ। 16ले गुणन गर्दा कति आयो, 4.1648 आना आयो। 4 रोपनी छँदैछ, 4 रोपनी छँदैछ, 4 प्लस यो बाँकी बचेको 0.1648लाई अलग गऱ्यौँ, यो आना भयो। 4 रोपनी 4 आना पनि अलग भयो। यो 0.16लाई 4ले गुणन गरेर किन एक आनामा 4 पैसा हुन्छ, पैसामा आयो। 4 रोपनी 4 आना छँदैछ, यो 0 यसले यसलाई गुणन गर्दा 0.6592 पैसा आयो, पैसा पनि 0 आयो। कुरो बुझ्नुभयो? 4 रोपनी 4 आना। अब यो 0.65लाई यसरी यो त दुईटा 4 रोपनी 4 आना त जस्ता त्यस्तै उतापट्टिकोलाई मैले 0 प्लस 0.65 पैसा यसरी लेखेँ। 4 रोपनी 4 आना 0 पैसा पनि हुन्छ, किनकि जिरै छ नि, दशमलवभन्दा यताको हेर्ने हामीले, दशमलवभन्दा कुरो बुझ्नु, जसरी दशमलवभन्दा यताको चाहिँ हामी हेरिरहेको छौँ, यहाँ पनि 0। अनि यो पैसा भए 4 रोपनी 4 आना 0 पैसा, बाँकी बचेकोलाई मैले फेरि 4ले गरेँ गुणन, किन भन्दाखेरि एक पैसालाई दाम भनेको 4 दाम हो, एक पैसा भनेको 4 दाम, 4ले गुणन गर्ने। यसो गर्दा हेर्नु 4 रोपनी 4 आना 0 पैसा, अनि दाम चाहिँ कति आयो त, यसले यसलाई गुणन गर्दा 2.6 दाम आयो। अथवा यसलाई हामी हेर्नुहोस् 4 रोपनी फेरि बिचमा यसो गरेर लेख्नुपर्छ, यसरी लेख्ने चलन छ। 4 आना 0 पैसा 2.6 चाहिँ भनेर यो रोपनीमा हो भनेर यसरी बुझ्नुपर्छ। यो यसरी रोपनीमा सुरुको रोपनी हो भन्ने बुझाउँछ यसरी। ल यसरी चाहिँ बुझ्ने। ल अर्को हेर्नुहोस् है, यसमा यो अन्तिम चाहिँ यो वर्ग फिट छ 80376.75 वर्ग फिट, 8000 1 10 100 हजार 80,736.75 0.7475 वर्गफिट चाहिँ हाम्रो क्षेत्रफल दिएको छ। यसलाई रोपनीमा ल्याउनलाई एक रोपनीमा 5476 वर्गफिट हुन्छ। 5476ले भाग गर्ने 14.7437 रोपनी आयो। यसलाई 14लाई हामी यसलाई चाहिँ यसरी लेख्न सक्छौँ, 14 प्लस 0 दशमलव यो बाँकी बचेको 7437 रोपनी लेख्न सक्छौँ। 14 रोपनी भइहाल्यो। अब यो यतापट्टिकोलाई चाहिँ मैले जो छ नि यो 0.7437 यसलाई 16ले गुणन गरेँ आनामा ल्याउनलाई, किन एक रोपनीमा 16 आना हुन्छ। रोपनी, यो रोपनीलाई चाहिँ हामीले आनामा ल्यायौँ, 14 रोपनी छ र यसले यसलाई गुणन गर्दा 11.8992 आना आयो, 14 रोपनी भइहाल्यो र 11 जस 11 भइहाल्यो प्लस यो बाँकी बचेको 0.08992लाई यसरी अलग गरेर लेख्यौँ। यो दुइटै जोड्दा यही आउने त हो नि होइन। 14 रोपनी 16 आना र यो बाँकी बचेको यो आनालाई चाहिँ 0.8992 आनालाई पैसामा ल्याउन 4ले गुणन गर्ने, किन एक आनामा 4 पैसा हुन्छ। यसले 4ले गुणन गर्दा यो रोपनी भइहाल्यो, यो आना भइहाल्यो जस्ता त्यस्तै, र यो गुणन गर्दा 3.5968 पैसा भयो। अब यो 14 रोपनी 16 आना छँदैछ, 3लाई पनि टुक्राएर लेखौँ, 3 प्लस 0.03 त लेखिसक्यौँ, यता बाँकी के बच्यो 0.5968, 0.5968 बच्यो। यसलाई यसरी लेख्यौँ 14 रोपनी 16 आना 3 पैसा। अब दाम चाहिँ यो बचेको यसलाई चाहिँ दाममा 0.5968लाई 4ले गुणन गर्ने दाम, किन एक पैसामा 4 दाम हुन्छ। यो रोपनी 14 रोपनी 16 आना 3 पैसा र यसले यसलाई गुणन गर्दा 2.39 अरू पनि आउँछ, एप्रोक्सिमेट गरेर 39 दाम भयो। अर्थात् हामीले यसरी 14 रोपनी 16 आना 3 पैसा 2.39 दाम भनेर यसरी लेख्न सक्छौँ। यो रोपनीमा चाहिँ हामीले यसरी लेखेका हो, यसलाई बुझ्नुहुन्छ। यसरी चाहिँ हामीले यो क को चाहिँ गऱ्यौँ। अब खमा गर्दाखेरि चाहिँ अब बिघा कट्ठा धुरमा चाहिँ अगाडि गर्छौँ है। ल अब यसलाई पनि हामी अगाडि गरौँ। यो अगाडि रोपनी आना पैसालाई चाहिँ हामीले गरिसक्यौँ। यो चाहिँ पहाडी अथवा हिमाली भेगमा हुने मापन हो जग्गाको। यसमा चाहिँ अब यो बिघा कट्ठा धुर भनेको कहाँ हो? तराईमा हो, हो कि होइन? अब यसलाई चाहिँ यसो गरौँ, 3056 छ। अब यो वर्गफिट चाहिँ एक बिघामा चाहिँ कति वर्गफिट हुन्छ यो चाहिँ जान्नु पर्यो। एक बिघामा चाहिँ हुँदो रहेछ, एक बिघामा चाहिँ कति छ यहाँनिर 72900 वर्ग फिट, अर्थात् 72,900 वर्ग फिट हुँदो रहेछ एक बिघामा। अब हेर्नुहोस् 3056लाई भाग गर्ने हो कतिले, 70900। यो केमा आउँछ? बिघामा आउँछ, बिघामा आउँछ होइन, बिघामा आउँछ। भाग गरेर हेरौँ, भाग गरेर हेरौँ, भाग गरेर हेरौँ, 3 भाग गरेर हेरौँ, 3056 डिभाइडेड 72,900। अब यो कति आइरहेको छ यहाँनिर हेर्नुहोस् है, 0.04192 छ, अरू अरू त यति लेखेँ मैले है। यो बिघामा आयो, हो कि होइन? एक बिघामा यति धेरै हुँदो रहेछ, यो त थोरै छ भनेपछि यो बिघामा चाहिँ 0 नै लेख्नुपर्छ अन्तिममा, हेर्नु होला। अब बिघालाई अब त्यसपछि कट्ठा, एक बिघामा कति कट्ठा हुन्छ? एक बिघामा 20 कट्ठा, 20 कट्ठा हुने भयो। त्यसैले 0.0419लाई 20ले के गर्ने, गुणन गर्ने, कट्ठामा आयो, इन्टु 20 गर्दाखेरि कति आयो है, 0.8384, 8384 कट्ठामा चाहिँ आयो। अनि हेर्नु होला है राम्रोसँग, बुझ्दै पनि जानु होला, गाह्रो छैन है। यो कट्ठामा आयो, कट्ठा पनि जिरै छ है। अब यसलाई चाहिँ यसो गरौँ, 0 प्लस 0.83 84 हैन। यो जिरो हो, जिरोलाई यसो गर्दा पनि हुन्छ हुन त, यसो गरौँ न, यो पनि जिरै छ, ठिकै छ, यसो गर्दा पनि हुन्छ। यसलाई पनि जिरो बिघा प्लस यो गरेर पनि हुन्छ, ठिकै छ। यता मैले कट्ठा लेखेँ, अब यो जिरो कट्ठा त भइहाल्यो यहाँनिर, र यहाँनिर 0.8384 इन्टु धुरमा ल्याउनु पर्यो होइन, धुरमा ल्याउनु पर्यो भने एक कट्ठामा 20 धुर हुन्छ, एक कट्ठामा चाहिँ 20 धुर हुन्छ, एक कट्ठामा 20 धुर हुने भएपछि 20ले गुणन गर्ने त्यो धुरमा आयो है, 20ले गुणन गर्ने धुरमा आयो, इन्टु 20 गर्दा 16.76 8 छ, 8लाई यता 7 गरिदिउँ न, 16.77 चाहिँ आयो है। अर्थात् यो केमा आएन, यता पहिला यो जिरो कट्ठा लेख्नुपर्छ, जिरो कट्ठा, जिरो कट्ठा र यो भनेको कति 16.77 र 16.77 धुर। हेर्नुहोस् है, इक्वल टु यसलाई यसो गरौँ न, कट्ठा धुर त भइहाल्यो। अब जब यसलाई चाहिँ हामी यति वर्गफिट एक बिघा हुनका लागि यति हुनुपर्छ, त्यति छैन, यसलाई जिरो मानौँ न। जिरो मान्न त पाइन्छ होइन, जिरो मानेर अगाडि बढ्दा पनि हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ होला है, कुरो बुझ्दै हुनुहुन्छ होला। यसलाई चाहिँ हामी अगाडि बढाउँदाखेरि कसरी चाहिँ बढाउन सकिन्छ भन्दाखेरि कुरो बुझ्दै हुनुहुन्छ होला। यो छ नि, यो क्षेत्रफललाई चाहिँ यहाँनिर के भन्ने, तसर्थ 3056 छ नि, 56 वर्ग फिट छ नि, वर्ग फिट बराबर यसलाई के मान्ने, 0 बिघा मान्ने। यसमा बिघा छैन, त्यसो हो भने त यता 0 बिघा पनि 0, कट्ठा पनि 0, धुर मात्रै छ, 16.77 धुर छ। यो चाहिँ केमा हो, बिघामा हो है, बिघामा। यसरी चाहिँ हामीले लेख्नुपर्छ। अब अन्य पनि यसरी नै गर्दै जाने हो है। ल हेर्नुहोस् है, यो अर्को आएको वर्गमिटरमा छ, 1426.85 चाहिँ वर्गमिटरमा छ। एक बिघामा चाहिँ वर्गमिटरमा चाहिँ कति हुन्छ भन्दाखेरि 6772.73 वर्गमिटर हुन्छ। त्यसैले यसलाई यसले भाग गर्दाखेरि 0.2104 बिघा आयो। 0 0 लेखेँ, दशमलव पछिको भन्नाले दशमलव सहितले फेरि हामीले यो दशमलवभन्दा अगाडि जिरो लगाउनु त पाइन्छ नि। अहिले यो मैले 0.2107 बिघा, 0 बिघा प्लस मैले यो अन्तिममा त्यो यो बराबर 0 हुन्छ भनेर लेख्दा पनि हुन्छ, यहाँ डाइरेक्ट यहाँनिर बिघाबाट गर्दा पनि भइहाल्छ। 0 बिघा प्लस यो चाहिँ बिघा छ, यसलाई कट्ठामा ल्याउनु 20ले गुणन गरेँ यसलाई किन भन्दाखेरि एक बिघामा 20 कट्ठा हुन्छ, 20ले गुणन गर्दा कति आयो, 4.2136 कट्ठा आयो। 0 बिघा छँदै 0 बिघा र 4 कट्ठा भइहाल्यो, प्लस यो बाँकी बचेको 2136, 2136लाई मैले फेरि 20ले गुणन गरेँ धुरमा ल्याउनका लागि, धुरमा ल्याउनु पऱ्यो नि, बिघा कट्ठा धुर भनेको छ, धुरमा ल्याउनका लागि 20ले, किन एक कट्ठा बराबर 20 धुर हुन्छ। यसलाई गुणन गर्दाखेरि हेर्नुहोस् त, यो 4 बिघा 0 बिघा 4 कट्ठा र यसले यसलाई गुणन गर्दा 4.27 कति कति आइरहेको छ, आन्सर किन 4.2 नै छ, त्यसले यही लेखेँ 4.2 धुर। यसलाई कसरी लेख्न सकिन्छ, 0 यो भनेको के हो, 0 बिघा 4 कट्ठा र 4.2 धुर, यो बिघा प्रणाली अर्थात् तराईमा मापन गरिन्छ, यसरी चाहिँ लिएको हो भन्ने बुझाउने हो यसले है। ल यता हेर्नुहोस् है, यो र अब यो अ को अ र यो इको एउटै हो, त्यसले मैले फटाफट भने 5026.080 वर्ग फिट छ। यसलाई रोप बिघामा ल्याउन 72,900 वर्ग फिटले, 72,900 वर्ग फिटले भाग गर्ने, किन एक रोपनीमा 72,900 वर्गफिट हुन्छ। 0.01 0.0689 बिघा आयो, 0 अलग गरेँ, प्लस त्यसपछि बचेको हेर्नुहोस्, बचेको यो 0689लाई अलग गरेँ, 0 अगाडि मैले थपेँ, यो जोड्दै यही आउने त हो नि बिघा भयो। यो 0 बिघालाई अलग गरेँ र यो 0.0689लाई 20ले गुणन गर्ने, किन कट्ठामा आउँछ, एक बिघा र 20 कट्ठा हुन्छ, 20ले त्यसैले गुणन गरेँ। 0 बिघा भइहाल्यो, यसले यसलाई गुणन गर्दा 1.379 कट्ठा भयो, 0 बिघा भइहाल्यो। 1 प्लस यो बाँकी बचेको 0.379 छ, 379 छ, यसलाई चाहिँ मैले अलग गरेँ, 0 बिघा 1 कट्ठा र यो बाँकी बचेको छ नि यसलाई 20ले गुणन गरेँ धुरमा आयो, किन एक कट्ठामा 20 धुर हुन्छ, यसले यसलाई गुणन गर्दा हेर्नु होला यहाँनिर कति आउँछ, यो 0 बिघा 1 कट्ठा त भयो, यसले यसलाई गुणन गर्दा 7.58 धुर आयो। अब बिघा कट्ठा धुर, बिघा कति 0, कट्ठा कति 1, धुर चाहिँ 7.58, यो चाहिँ बिघा प्रणालीमा चाहिँ भयो यसरी भन्ने। अब अर्को हेरौँ है यसमा, ल यो पनि हेर्नुहोस् त, 2167.24 वर्गमिटर क्षेत्रफल दिएको छ। यसलाई मैले हेर्नुहोस् त, एक बिघामा 6772.63 वर्गमिटर हुन्छ, त्यसैले यसले यसलाई भाग गर्दाखेरि बिघामा आउँछ, अर्थात् 0.1319999 आउँछ। मैले त्यो 9लाई हटाएर यहाँ 2 गरिदिए हो, बिघामा आयो। अब 0 अलग गरौँ र यो बाँकी बचेको 0.32, 0.32लाई 0.32 लेख्न पाइन्छ। यो अलग गरेँ मैले, 0 बिघा भयो, बाँकी बचेको 0.32 छ नि, 0 बिघा र 0.32 छ, 0.32लाई 20ले गुणन गरेँ, किन एक बिघामा 20 कट्ठा हुन्छ, कट्ठामा पनि आयो। 0 बिघा र यसले यसलाई गुणन गर्दा 6.4 कट्ठा आयो, 0 बिघा भइहाल्यो। 6 प्लस 0.4 पछि 0. कट्ठा, 0 बिघा 6 कट्ठा र बाँकी बचेको 0.4लाई मैले 20ले गुणन गरेँ धुरमा ल्याउनु, किन एक कट्ठा बराबर 20 धुर हुन्छ। 0 बिघा 6 कट्ठा, यसले यसलाई गुणन गर्दा 8 धुर। अब यहाँ चाहिँ यति लेखेर यता 7.999 आएछ, अब त्यसलाई 8 लेख्ने हो, अर्थात् यहाँनिर सबै अरू डिजिट पनि लिएर गरे हुनसक्छ। मेरो चाहिँ यसरी गरेँ मैले। यसलाई कसरी लेख्न सकिन्छ, 0 कट्ठा 6 होइन 0 बिघा 6 कट्ठा र 8 धुर भनेर यसरी चाहिँ हामी यसलाई लेख्न सक्छौँ है। ल खको पनि अन्तिममा हेर्नुहोस् त, वर्गफिटमा दिएको छ 80,736.75 वर्गफिट छ। एक बिघामा 72,900 वर्गफिट हुन्छ, त्यसैले यसलाई 72,900 ले भाग गर्दा बिघामा आउँछ। त्यो भाग गर्दाखेरि 1.1075 बिघामा आयो, 1 प्लस बाँकी बचेको 0.1075 अलग गऱ्यौँ, दुईवटा जोड्दै यहाँ हुन्छ हो, एक बिघा भइहाल्यो एक बिघा, बाँकी बचेको 0.1075लाई 20ले गुणन गऱ्यौँ, कट्ठामा आयो, किनकि एक बिघामा 20 कट्ठा हुन्छ। यो एक बिघा भइहाल्यो, यसले यसलाई गुणन गर्दा 2.15 कट्ठा आयो, एक बिघा भयो। र यो दुईलाई पनि 2.15लाई पनि 2 प्लस बाँकी बचेको 0.15लाई अलग अलग गऱ्यौँ, एक बिघा एक बिघा भइहाल्यो, 2 कट्ठा 2 कट्ठा भइहाल्यो र बाँकी बचेको 0.13लाई 20ले गुणन गरेर धुरमा आयो, किन एक कट्ठामा 20 धुर हुन्छ। एक बिघा 2 कट्ठा र यसले यसलाई गुणन गर्दा 3 धुर, अर्थात् यसलाई 1 बिघा 2 कट्ठा।